एउटा हातले फोन पक्रेर एउटा हातले खाना खाँदैछु, किनभने अब के गर्नु है, ब्लग देखाउनु पर्यो। सो म चाहिँ के गर्दैछु भन्दाखेरि खासमा चाहिँ यति बेला चाहिँ खाना खाँदैछु। एकदमै मैले 15 मिनटमा खाना पकाइसकेको है। 15 मिनट नै चाहिँ नगर्नु, जस एकदम स्पिड पकाएँ मैले, जस 15 मिनट नै लाग्छ, तपाईँको 20 मिनटमा चाहिँ पाक्यो होला, एकदम स्पिड पकाएँ मैले। अनि खाना एकदम मिठो छ, यति साह्रो मिठो छ, के गर्नु है, रुममा एक्लै छु अनि सबै आफै गर्नुपर्छ। हेलो नमस्ते, यो welcome to my channel. So finally हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। अनि आज चाहिँ यति मजा आइरहेको छ है, पानी पऱ्यो काठमाडौँमा है। म आउनुभन्दा अगाडि पानी परेको थिएन र आज चाहिँ यति मजाले पानी पऱ्यो। हेर्नुहोस्, बाटो पनि पुरा चिसो भइरहेको छ। अनि बिहानैदेखि गाडाङगुडुङ पनि गरिरहेको थियो, अनि यति साह्रो गाडाङगुडुङ गरिरहेको थियो। अनि म त ला आज अब काम गर्न जान नदिने रहेछ भनेर सोचिरहेको थिएँ, तर धन्न है काममा हिँड्ने बेलामा चाहिँ पानी रह्यो र एकदमै शीतल चिसो चिसो भइरहेको छ है आज चाहिँ काठमाडौँमा। अनि सो तपाईँहरूलाई स्वागत छ र अब म चाहिँ काममा गइरहेको छु। अनि अब त्यही हो है, मेरो अब आजको दिन अब कसरी म बिताउँछु, म के गर्छु, कता कता जान्छु, के गर्छु, सब तपाईँहरूलाई देखाउनेवाला छु। सो है अब म चाहिँ यहाँनिर प्रभु ब्याङ्क, म चाहिँ यहाँ प्रभु ब्याङ्क छेउमा आइपुगेँ। अनि अब सो अगाडि हेर्दै जाउँ, एकदमै रमाइलो भइरहेको छ, एकदमै राम्रो भइरहेको छ, सब कुराहरू एकदमै रमाइलो भइरहेको छ। सो अगाडि हेर्दै यहाँ अगाडि यस्तो छ, यस्तो छ सबै। के तपाईँहरूको पनि कपडा फोहोर छ? यदि छ भने आइपुग्न लागेको छु है। यदि तपाईँहरू कपडा धुन चाहनुहुन्छ भने सस्तो मस्तो यहाँ कपडा धुन सक्नुहुन्छ। सो फाइनली है म चाहिँ यहाँ अफिस छेउमा आइपुगेँ र अब मेरो चाहिँ काम सुरु हुन्छ। अब म दिनमा ब्लग गर्न पाउँदिनँ, जस्ट म फ्री टाइममा मात्रै ब्लग गर्छु, लाइक मेरो एकछिन ब्रेक टाइममा, चिया खाजा खाने टाइममा मात्रै ब्लग गरिरहेको हुन्छु। त्यसै कारणले गर्दा सो अब बाई बाई है। अब दिउँसो म जे गर्छु यताउता अब कति कुराहरू तपाईँहरूलाई देखाउँला। सो म चाहिँ आइपुगेको छु। सो अब बाई फर now, अब म चाहिँ जाँदैछु है। तर म कन्सिस्टेन्सी गर्न सकिरहेको थिएन, कारण मेरो कामले गर्दाखेरि। तर पनि है म एकदमै सन्चै छु तपाईँहरूको प्रेमले मायाले गर्दाखेरि। अनि विशेष by the grace of God I am very fine है। अनि I hope तपाईँहरू पनि सबैजना फाइन हुनुहुन्छ होला। सो अब चाहिँ मेरो डेली ब्लग आउँदैछ र तपाईँहरूले हेरि पनि रहनु भएको छ, मलाई माया दिइरहनु भएको छ। Thank you, thank you, thank you, thank you so much. I really thankful to you all, यति धेरै मायाको लागि, प्रेमको लागि है। अनि मेरो युट्युबमा चाहिँ मैले रोशन, पहिला चाहिँ the motivational blog थियो, अहिले चाहिँ मैले चाहिँ मोटिभेसनल ब्लगलाई चाहिँ चेन्ज गरेर मेरो चाहिँ रोशन द्याली नै बनाएको छु। किनभने धेरैजना झुक्किनु भयो, कतिजनाले मेरो नाम खोज्नुहुन्छ पाउनुहुन्न, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ रोशन द्याली बनाएको छु है। अनि तपाईँहरूले गएर युट्युबमा हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला, माया दिनुहोला, प्रेम दिनुहोला। तपाईँहरूको माया बिना म अधुरो छु, म केही पनि गर्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अझै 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 धेरै माया दिँदै जानुहोला। So thank you so much है। अब म चाहिँ विभिन्न ठाउँहरू एक्सप्लोर गर्नेवाला छु, नयाँ नयाँ भिडियो, नयाँ नयाँ कन्टेन्टहरू आउनेवाला छ। र यदि तपाईँहरू पनि कुनै सरसामानहरू संसारको कुनै पनि ठाउँमा आफ्नो छोराछोरीहरूलाई पठाउन चाहनुहुन्छ भने बेरसेवा एक्सपोर्ट इम्पोर्ट र कुरियर प्रणालीलाई सम्झिनुहोला, जहाँबाट तपाईँले जुनसुकै सामान एकदमै सुरक्षित साथ तपाईँहरूले पुर्याउन सक्नुहुन्छ। र यदि तपाईँहरू पनि यस्तै कुरियरको खोजीमा हुनुहुन्छ भने बेरसेवा एक्सपोर्ट एन्ड इम्पोर्टलाई सम्झना गर्नुहोला। र यसको एक्ज्याक्ट लोकेसन चाहिँ शङ्खमूल टावरको अपोजिट साइडमा छ। तपाईँहरूले त्यहाँ गएर आफ्नो सामानहरू कुरियर गर्न सक्नुहुन्छ है। आफ्नो छोराछोरी देश विदेशमा हुनुहुन्छ भने पठाउन सक्नुहुन्छ। सो अरू कुराहरू एकदमै राम्रो भइरहेछ अनि सबै राम्रो भइरहेको छ।